मास्टर्सको थेसिसको भरमा लेखेको किताबमै त्यतिखेर कम्युनिस्ट पार्टीहरू 20-25 पल्ट फुटिसकेका थिए। अहिले त कम्युनिस्ट पार्टीहरू 50-60 पल्ट फुटिसक्यो होला क्या। मान्छेले त्यसको कुरा गर्दैनन्, खालि आदिवासी जनजातिहरूको पार्टी फुट्यो फुट्यो। नेपालको रोग हो क्या पार्टी फुट्ने भनेको। आदिवासी जनजाति, दलित, मधेसीहरूको मात्र होइन, त्यो क्षेत्रीय बाहुनहरूको पनि रोग हो, कम्युनिस्टहरूको पनि महारोग हो। बरु कङ्ग्रेस चाहिँ बरु कम फुटेको छ, त्यो चाहिँ स्वीकारौँ होइन। तर यो कम्युनिस्टहरू त झन् बढी फुटेका छन् होइन, गर्ने नै हो भने। अब त्यो 47 सालमा त्यो 20-25 पल्ट फुट्यो भने अहिलेसम्म कतिपल्ट फुटिसकेका छन्। अनि दोस्रो चाहिँ अब किन फुट्छन् भन्ने तपाईँको प्रश्न र जसपाको प्रश्न होइन। अब यो
किन फुट्यो जसपा भन्ने प्रश्न?
जसपा मात्र होइन, यो ऊहरू नै फुट्ने कारण चाहिँ जसपामा पनि के देखियो भने यो जसपा र अन्य प्रायः अन्य पार्टीहरू पनि फुट्ने, जस्तो अब नेमकिपादेखि लिएर होइन, अब जनमुक्ति पार्टीहरू कस्तो दुईवटा कारणले फुट्दा रहेछ। एउटा कारण चाहिँ अलोकतान्त्रिक गतिविधि व्यवहार होइन। जब पार्टी अध्यक्षले सबै शक्तिहरू सरसल्लाह नगरिकन एक्लै चाहिँ निर्णयहरू गर्न थाल्छ, आफ्नो विश्वासपात्रहरूलाई मात्र माथि ल्याउँछ। अहिले जस्तो पार्टी फुटाउने हाम्रो अशोक राईदेखि लिएर राजेन्द्र श्रेष्ठहरूको एउटा भनाइ चाहिँ के छ भने उपेन्द्र यादवजीले पछिल्लो समयमा शक्ति साह्रै एकीकृत गर्नुभयो भन्ने उहाँहरूको भनाइ छ होइन, एउटा त्यो पक्ष छ होइन। त्यसले गर्दा त्यो मैले त्यो चाहिँ तपाईँ हेर्नुभयो भने के केपी ओलीको पार्टी पनि त फुट्यो नि, त्यो प्रचण्ड पनि त फुटेका हुन्, केपी ओलीसँग मिलिसकेका थिए, माधव नेपाल फुटेका हुन्। किन केपी ओलीले सबै एकत्रित गरे? र अहिले मान्छेहरूले यो अलिकति डाइभर्ट गरौँ, केपी ओली शक्तिवान भन्छन् क्या, तर केपी ओलीले कम्युनिस्ट पार्टीलाई कमजोर बनाइदियो। किन प्रचण्ड फुट्यो, माधव नेपाल फुटे, मान्छेहरू निराश भए होइन। त्यसले गर्दाखेरि एउटा शक्ति जसै अध्यक्षले आफूलाई राजा सम्झेर होइन, राजा जस्तो व्यवहार गर्न थाल्छन् तब पार्टीहरू फुट्छन्। अनि अर्को पक्ष चाहिँ नेपालको सन्दर्भमा यो पद लोलुपता, अब त्यसको पनि च्यालेन्ज छ क्या। के छ भने सांसद जितिसकेको मान्छे फेरि मेरो क्षेत्रमा अलिकति सेवा गरौँ, विकासको कुरोहरू लगौँ, जागिर सागिर दिउँ, अनि त्यसले गर्दा म फेरि जित्छु भन्ने उनीहरूलाई आश त हुन्छ जित्नको लागि। अनि त्यसले गर्दा उनीहरू कुनै हालतमा मन्त्री बन्नै पर्ने भन्ने कुरोहरू छ होइन। त्यसले गर्दा पनि अब एउटा नेताले मन्त्री बनाएन भने अर्को नेताले मन्त्री बनाउँछ कि भनेर एउटालाई सपोर्ट, जस्तो अहिले अशोक राईजीहरूको टिममा मधेसका साथीहरू पनि पुग्नु भएको छ नि, एउटा डाइनामिक्स त्यो पनि हुनसक्छ होइन। अनि अर्को अब अरू डाइनामिक्स भन्दा पनि अब जसपामा चाहिँ एउटा चाहिँ म आफै सल्लाहकार भएर बस्नु, म सुरुमा जानु र मैले अब फेसबुकहरूमा पनि देखेको छु, मान्छेले भनेका छन्, एकजना साथीले त म त खोज्दै खोज्दै गएको हुँ जसपा वा सङ्घीय समाजवादी पार्टी। किन भन्दा चाहिँ यसले राम्रो सिद्धान्त बोकेको थियो होइन, एउटा पहिचान पनि समेट्ने, अर्को वर्गीय मुक्ति पनि दिने, नेपालको गरिबीहरूको पनि सम्बोधन गर्ने होइन। र जसपामा तपाईँ फ्रेङ्कली भन्नु भने विभिन्न पोलिटिकल पार्टिजहरूको नेताहरूभन्दा स्वच्छ नेताहरू छन् है, कम्पेरिटिभली। म कम्प्लिटली भ्रष्टाचार भएन भनेर म भन्दिनँ, तर अन्य दलहरूको नेताहरूको दाँजोमा जसपामा स्वच्छ नेताहरू छन्, कम भ्रष्टाचार नगर्ने नेताहरू पनि छन्। त्यसले गर्दा विभिन्न कारणले गर्दा यसले मलाई आकर्षण बनायो क्या, आकर्षित। म जस्तो थुप्रै मान्छेहरू यो पार्टीमा किन गयो भने सिद्धान्त ठिक छ, नेताहरू ठिक छन् र यो पार्टीमा लाग्यो भने पार्टी पनि विस्तार हुन्छ, पहिचानको कुरोहरू सम्बोधन हुन्छ, वर्गीय मुक्तिको कुरोहरू हुन्छ भने। तर दुर्भाग्य के भइदियो भने सिद्धान्त सबै कुरोहरू राम्रो, विचारधाराहरू राम्रो, नेताहरूमा ती कार्यान्वयन गर्ने पक्षमा कमजोरी देखियो। जस्तो उदाहरणको लागि एक नम्बर क्षेत्रमा त्यत्रो नोकोसी आन्दोलनको सङ्घर्ष मचिरहेको छ, नेताहरू देखाइ नपर्ने होइन, शीर्षस्थ नेताहरू जिल्ला जिल्लामा गाउँ गाउँमा जसपाको कार्यकर्ताहरू मरेहत्या गरेर लागिरहेका छन्, अनि केन्द्रमा बसेका नेताहरू त्यति जान नसक्ने होइन। र नोकोसी आन्दोलनमा त गएनन् गएनन्, इलामको चुनावमा पनि गएन, घर दैलो गर्न सकिन्थ्यो, भाषण गर्न सकिन्थ्यो, अनेक तरिकाले सघाउन सकिन्थ्यो नि त होइन, पैसा उठाउन सकिन्थ्यो होइन, सघाउन त सकिन्छ नि त, विभिन्न तरिकाले सघाउन सकिन्छ नि त। अब त्यसमा नेताहरू अब आफू नै ठुलो नेता सम्झेको हो कि केले गर्दा हो, सडकमा नदेखिने, कार्यक्रममा नदेखिने, त्यसले गर्दा धेरै कार्यकर्ताहरूमा असन्तुष्टि पनि थियो होइन, असन्तुष्टि छ पनि, नेताहरूमा व्यापक प्रति असन्तुष्टि पनि छ थियो भनौँ न।
त्यसले गर्दाखेरि अब अहिले अब फुट्यो, फुटेको चाहिँ एउटा अवसर पनि बन्न सक्छ क्या। अब विचारधारा राम्रो।
फुट्यो कि फुटाए? आफै फुट्यो कि अरूले फुटाइदिए?
अब त्यो चाहिँ अब यहाँ नेपालमा धेरै कन्सपिरेसी थ्योरीहरू चल्छ क्या। कुनै पनि घटना एउटा कारण, अनि कुनै पनि घटना एउटा कारणले हुँदैन।
तपाईँलाई आएको सूचना के छ? होइन, तपाईँलाई एक्ज्याक्ट आएको सूचना चाहिँ के छ?
अब फुटाउनेहरूको रोल पनि थियो होला, त्यो फुट्ने वातावरण नभइकन फुटाउनेले रोल खेल्न सक्दैन क्या। पहिला वातावरण बन्नुपर्छ, वातावरण बन्यो भने अनि तपाईँले अलिकति जासुस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि फुटाउनेको पनि रोल पछि भयो होला, तर त्यहाँ त्यो अब सबै अब उपेन्द्रजी, अशोकजी, राजेन्द्र श्रेष्ठजी मिलेर बसेको भए कुन चाहिँ बाउले फुटाउन सक्थ्यो? 7 वर्ष 8 वर्ष त फुटाउन सकेन नि त, 10 वर्ष त फुटाउन सकेन नि त, होइन? तर अहिले पछि आएर चाहिँ वातावरण बन्यो, खेल्नेले खेलिदिए, फुटिदियो होला।
ठ्याक्क मेन समस्या जसपा अहिले आएर फुट्नुको कारण चाहिँ के हो? 8-9 वर्षभित्र नफुट्नु अथवा 2-3 वर्ष अगाडि नफुट्नु, तर अहिले नै आएर ठ्याक्कै फुट्नुको कारण चाहिँ के? तत्कालीन कारण, त्यसको कारण होला, तत्कालीन, मध्यकालीन, दीर्घकालीन कारण होला, तर अहिलेको तत्कालीन कारण जसपा फुट्नुको कारण चाहिँ के लाग्छ?
अब मैले तपाईँलाई अघि भने नि, त्यो विभिन्न कारणले गर्दा एउटा चरणमा आएपछि चाहिँ त्यो बाहिरीको रोल पनि भयो, त्यसले गर्दा एउटा कारण हुँदैन। विभिन्न अहिले आएर असन्तुष्टिहरू बढ्दै गएको थियो नेताहरूमा। जस्तो पछिल्लो समय विशेष गरी मलाई एक्ज्याक्टली थाहा छैन, त्यो उहाँ नेताहरू शीर्षस्थ नेताहरूको अशोक राईजी, उपेन्द्र यादवजी र अन्य मधेसी नेताहरूको भनाइ चाहिँ पछिल्लो 1-2 वर्षमा चाहिँ उपेन्द्रजीले सरसल्लाह गर्न छोड्नु भएको थियो, होइन? र उहाँको चाहिँ उहाँहरूको बुझाइमा, मैले सत्य भनेको होइन, उहाँहरूको बुझाइमा चाहिँ उपेन्द्रजीले अब गएर चाहिँ महाधिवेशनमा आफ्नो एकपक्षीय कार्य समिति बनाउने सोचले उहाँ अघि अघि बढिरहनु भएको थियो, होइन? निर्वाचन समिति त्यसरी नै बनाउनु भयो भन्ने उहाँहरूको बुझाइ। त्यो बुझाइले त उहाँहरूमा शङ्का उपशङ्का बढ्यो नि त, अब एक छत्र हुने भयो कि भनेर उहाँहरूमा त्यो भइरहेको बेखतमा सरसल्लाह पनि नगर्ने, एउटा ढङ्गले पार्टी बढाइरहेको भनेर अनि बाहिरको मान्छेहरूले झोसिदिए। अर्को मधेसी नेताहरूमा अब कतिपय नेताहरूलाई मन्त्री अब यता बनाएनन्, उताबाट बनिन्छ कि भन्ने आश पनि जाग्यो होला। त्यसले गर्दा अहिलेको सन्दर्भमा त्यो सबै कुरा मिल्यो।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि बाहिर हावा चाहिँ के चलिराखेको छ भन्दाखेरि पहाड र तराई बिचको विचारै मिलेन, त्यो केमिस्ट्री नै मिलेन। उपेन्द्र यादव चाहिँ मधेसतिरको राजनीति गर्ने, अब अशोक राई चाहिँ पहाडतिरको राजनीति गर्ने भएको हुँदाखेरि तराई र मधेसको टकरावको कारणले गर्दाखेरि फुट्यो भन्ने खालको कुरा छ नि त।
म चाहिँ त्यसलाई चाहिँ म एकदम पोजिटिभ पक्षले मैले पहिला पनि एक दुई ठाउँमा इन्टरप्रेट गरेको थिएँ, होइन? त्यो चाहिँ यसको एकात्ममा बाँध्ने शक्ति थियो क्या। उपेन्द्र यादव र महन्त ठकुर किन चाँडै फुटे? किनभने उनीहरूको कम्पिटिसन गर्ने मधेस हो क्या, भोटर्स त उनीहरू त्यहाँ प्रतिस्पर्धा गर्थे। त्यसले गर्दाखेरि पहाड र मधेसमा त्यो प्रतिस्पर्धा छैन क्या भोटको लागि। उपेन्द्र यादवको क्षेत्र उनको एरिया मधेसमा हो, उनले फोकस गर्ने, उनले भोट पाउने। त्यहाँ अशोक राई, राजेन्द्र श्रेष्ठले प्रतिस्पर्धा गर्न सक्दैनन्, पहाडमा उपेन्द्र यादवले प्रतिस्पर्धा गर्न सक्दैनन्, होइन? त्यो अशोक राई, राजेन्द्र श्रेष्ठ र कमसेकम जो जसले गर्न सक्छ उनीहरूको ठाउँ थियो।
तर त्यो कुरा भयो, तब त्यो कुरा तपाईँले भनिरहँदाखेरि फेरि जागिर नियुक्ति गर्ने कुरामा, मान्छेहरू खटाउने कुरामा त त्यो देखिएन नि त, त्यही नदेखेर त पार्टी फुट्यो भन्ने कुरा छ। जस्तो उपेन्द्र यादवको मान्छेहरू अशोक राईको क्षेत्रमा चाहिँ जागिर खानु पठाइदिएपछि, नियुक्ति गरिसकेपछि त्यो त मिलेन। अनि
होइन, त्यसमा म धेरै सत्यता देख्दिनँ है। जस्तो जसपाको होइन विभिन्न राम्रो पक्षहरू छ क्या। जस्तो मधेसी मन्त्रीले पहाडे स्वकीय सचिव राख्नै पर्ने, पहाडे मन्त्रीले मधेसी पनि एउटा स्वकीय सचिव राख्नै पर्ने, त्यसरी मिलाएर लगेको थियो है। त्यसले गर्दाखेरि अब निश्चित रूपले मधेसमा अब धेरै सिट जितेका छन्, धेरै मान्छेहरू मधेसका मन्त्री बन्छन्, अनि उनीहरूले त आफ्नो क्षेत्रलाई पनि हेर्छन् र त्यसले गर्दा केही न केही भएको छ। तर अब फ्रेङ्कली भन्नुपर्दा पहाडमा बरु मैले त्यो एनालाइसिस त गरेको छुइनँ, होइन? पहाडमा पहाडीहरूले जे जति नियुक्ति पाए नि, बरु आफूले चुनाव जितेको दाँजोमा बढी नियुक्ति पाए होला क्या। पहाडैमध्ये त चुनाव जित्ने त अशोक राई नै हुन् नि, होइन? अनि अरू सबै त अब मधेसको सांसदहरू छन्, तीबाट पनि पहाडमा त केही भएको छ नि त। भनेपछि मधेसले जितेर पाएको हो क्या पहाडले धेरै कुरोहरू। मधेसी जति मधेसमा जस्तो डेफिनेटली पहाडमा पाएनन्, त्यो स्वीकार्नुपर्छ। तर पहाडले जे जति पाएको छ नि प्रायः जसो मधेसको प्रतिफलले पाएको हो क्या। त्यसले गर्दा त्यो अब पहाडको नेताहरू, हामी ठुला सिनियर नेताहरू, मैले 30 वर्ष एमालेमा बसेँ, 25 वर्ष त्यहाँ बसेँ, त्यसले गर्दा म त्यसरी मक्ख परेर बसेको।
मैले
जसपा पहाडमा विस्तार नभएको कारणै थियो। हाम्रा पहाडका शीर्षस्थ नेताहरू पहाड घुमिदिएको भए होइन, घरिघरि गइदिएको भए फरक पर्थ्यो। काठमाडौँमा बसिरहने अनि कहाँ चाहिँ हुन्छ,
अब तपाईँले मैले त्यही कुरा सोधिरहेँ, ठ्याक्कै त्यो कुरा भन्नु भएन। खास गरी फ्याट्टै भन्दाखेरि सत्ता स्वार्थको कारणले फुटेको हो, त्यसमा पनि रवि लामिछाने, केपी ओली र प्रचण्डको कारणले गर्दाखेरि जसपा फुटेको हो भन्ने खालको कुरा आएको छ क्या।
त्यो पनि हो। तर तपाईँले मैले भन्नु खोजेको, मैले अघि बारम्बार राजनीतिमा एउटा फ्याक्टरले मात्र कहिले पनि दुर्घटना घटना हुँदैन क्या, विभिन्न फ्याक्टरहरू हुन्छ होइन। यदि अशोक राई राजेन्द्र श्रेष्ठसँग उपेन्द्रजीले बारम्बार कन्सल्टेसन गरिरहनु भएको भए, मन्त्री कसलाई पठाउने भनेर छलफल गरिरहनु भएको भए, मधेसका मन्त्रीहरू जतिसुकै मन्त्री बन्न लालायित भए पनि, सांसदहरू लालायित भए पनि होइन, वा सरसल्लाहले मन्त्रीहरू नियुक्त हुने भए सायद अशोक राई नै मन्त्री बनिराख्नुहुन्थ्यो कि होइन। अनि त्यो वातावरण त्यस्तो भइदिएको भए अनि जसले सुकै फुटाउनु सक्थ्यो त, सक्दैन थियो नि त।
अब डाक्टर साहबलाई मैले यो त पार्टीको कुराहरूको बारेमा सोधेँ, म व्यक्तिगत कुरा ठ्याक्कै सोध्छु एउटा, त्यसपछि बन्द गर्छु। अब डाक्टर साहब चाहिँ के गर्नुहुन्छ?
म पनि अब निश्चित रूपले राजनीति गर्ने हो, म राजनीतिक नै हुँ। बिचमा चाहिँ
जासपामा राजनीति गर्ने कि नयाँ
अब हेर्नुहोस्, अब मेरो आफ्नो बुझाइ चाहिँ जसपा राम्रो विचारधारा भएको शक्ति थियो होइन, तर जसपामा त्यो विचारधारालाई कार्यान्वयन गर्ने अब अवस्थाले के देखाउँछ, आवश्यकता अनुसार होइन।
के छ सोचाइ? नयाँ शक्ति निर्माण गरेर अगाडि बढ्ने डाक्टर साहब? होइन, ठ्याक्कै भन्नु पऱ्यो यो के छ डाक्टर साहब? यो व्यक्तिगत कुरा सोधेँ मैले।
तपाईँ आवश्यकता अनुसार तपाईँ देख्दै गर्नुहुन्छ, नयाँ शक्ति निर्माण होला, विभिन्न शक्तिहरूसँग सहकार्य होला, एउटा मोर्चाबन्दी होला है।
जासपा फर्किनु कि नफर्किनु?
जसपा अहिलेसम्म मैले छोडेको पनि छुइनँ। त्यसले गर्दाखेरि अब तपाईँले कुन जसपा भन्नुहुन्छ भने म त्यो दुवै जसपा होइन, म दुवै जसपा होइन, म त तटस्थ अहिले तटस्थ।
दुवै जासपाको कुरा गरेको मैले। तटस्थ। अब नयाँ शक्तिमा जाने के छ विचार?
नयाँ शक्ति जाने होइन, नयाँ शक्ति निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ यो देशलाई छ। अब के गर्न सकिन्छ हेर्दै गर्नु।
नयाँ शक्ति निर्माण गरेर अगाडि जानुहुन्छ?
नयाँ शक्ति त यो देशलाई
दुइटै जासपामा जानुहुन्न भनौँ न, अब दुइटै जासपा।
तटस्थ जान्नुहुन्न भन्ने होइन, तटस्थ भनौँ न। के यिनीहरूलाई मिलाउनु पनि सकिन्छ नि त, यिनीहरूलाई मिलाउनु सकिन्छ एउटा अवस्था होइन। यिनीहरूलाई मिलाएर अब नेतृत्वले जुन चाहिँ कमी कमजोरी गरेको छ त्यो कमी कमजोरीलाई पुरा गर्न सकिन्छ होइन, त्यो त छ नि त। त्यसले गर्दा अब कसरी सिचुएसन डेभलप हुन्छ क्या। तपाईँ यो राजनीतिमा नि अब डाक्टर बाबुराम भट्टराईले एउटा सपना देख्नुभयो, कोर्नुभयो, व्यवहारमा त फरक हुन्छ नि त होइन। त्यसले गर्दाखेरि भएको अवस्थालाई समेटेर त्यसलाई साँचेर अगाडि बढ्नुपर्छ क्या, र अवस्था कस्तो आउँछ त्यो हेर्दै गइन्छ।
हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।